भ्रष्टाचार निवारण ऐनको दफा 3 मा रहेको छ रिश्वत लिने दिने। यो कुनै काम गर्न वा गराउनका लागि रिश्वत लिने दिने कार्य गरियो भने यो भ्रष्टाचार जन्य कसुर ठहर्छ। यसमा बढीमा 8 वर्षदेखि 10 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना हुने व्यवस्था चाहिँ ऐनले गरेको छ। त्यस्तै दफा 4 अन्तर्गत रहेको छ बिना मूल्य वा कम मूल्यमा वस्तु तथा सेवा लिने दिने गरेको। यो कार्य गरियो भने पनि भ्रष्टाचार जन्य कसुर ठहर्छ र सोही अन्तर्गतको सजाय हुने व्यवस्था छ। त्यस्तै दान, दातव्य, उपहार वा चन्दा लिने दिने कार्य, यो आफ्नो पदको दुरुपयोग गरेर फाइदा लिएर चाहिँ दान, दातव्य, चन्दा, उपहार लिने दिने गरियो भने पनि भ्रष्टाचार जन्य कसुर ठहर्छ। र अर्को छ दफा 6 अन्तर्गत कमिसन लिने दिने कार्य। अब यो वस्तु सेवाको खरिदमा कमिसन लेनदेन भयो भने पनि भ्रष्टाचार जन्य कसुर ठहर्छ र सोही बमोजिम ऐनमा रहेको सजाय हुने व्यवस्था छ। त्यस्तै राजस्व चुहावट गर्ने, राजस्व चुहावट एउटा संवेदनशील कुरा हो। यो चाहिँ जस्तो लिनुपर्ने भन्दा कम राजस्व लिने अथवा राजस्व लिँदै नलिने अथवा लिएको राजस्व पनि समयमै पनि दाखिला नगर्ने जस्तो परिपाटी छ, यो राजस्व चुहावट अन्तर्गतको कसुर हो र यसका लागि पनि यही दफा अन्तर्गतको सजाय हुने व्यवस्था रहेको छ। त्यस्तै गैरकानुनी लाभ वा हानि पुर्याउने बदनियतले काम गर्ने, यो भनेको जुन नेपाल सरकारलाई हानि पुर्याउने बदनियत र आफूलाई अथवा आफ्नो आफन्तलाई चाहिँ फाइदा पुर्याउने बदनियतले काम गरियो भने चाहिँ गैरकानुनी लाभ वा हानि पुर्याउने नियतले काम गर्ने कसुर अन्तर्गत सजाय ठहर्छ। र यो कसुरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि धेरै मुद्दाहरू चाहिँ यही कसुर अन्तर्गत लगेर विशेष अदालत समक्ष दायर गरेको अवस्था अस्तिको प्रतिवेदनले पनि देखाएको छ। अर्को छ गलत लिखत तयार गर्ने। गलत लिखत तयार गरियो सरकारी कर्मचारी राष्ट्र सेवकले भने यो अन्तर्गत पनि दफा 9 अन्तर्गतको सजाय हुने ठहर छ। त्यस्तै गलत अनुवाद गर्ने, ट्रान्सलेसन गर्दाखेरि केही राख्नुपर्ने कुरा छुट्याइयो अथवा थपघट गरियो, केरमेट गरियो भने पनि यो गलत अनुवाद गर्ने कसुर अन्तर्गत सजाय हुने व्यवस्था रहेको छ। त्यस्तै सरकारी कागजात सच्याउने, सरकारी कागजातलाई थपघट गर्ने, केरमेट गर्ने, सच्याउने कार्य गरियो, जसले गर्दाखेरि सरकारलाई हानि नोक्सानी हुन गयो अथवा कोही विरुद्ध काम गरियो भने चाहिँ सरकारी कागजात सच्याउने कसुर अन्तर्गतको सजाय हुने व्यवस्था छ। त्यस्तै सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्ने, सरकारी संस्थाको सार्वजनिक संस्थाको कागजात हराउने, नोक्सान गर्ने, नष्ट गर्ने नासेमा चाहिँ यो भ्रष्टाचार जन्य कसुर ठहर्छ। यसमा चाहिँ हामीले स्थानीय तहहरूलाई अथवा उजुरी पर्ने हुन्छ। उजुरी पर्दाखेरि कुनै जवाफ मागेका हुन्छ स्थानीय तह अथवा अन्य सम्बन्धित कार्यालयलाई। अब त्यो कार्यालयले कहिलेकाहीँ त्यो योजना उसमा कैफियत जस्तो देखियो भने चाहिँ हरायो फाइल अथवा सम्बन्धित कर्मचारीले नै बोकेर लानुभयो भन्ने जस्ता कुराहरू पनि आउँछन्। यसो गर्दाखेरि के हुन्छ त भन्दाखेरि यही भ्रष्टाचार ऐन निवारण ऐन पढ्दा थाहा हुन्छ। जस्तो त्यो कसुर जुन कसुर योजनामा उजुरी परेको थियो त्यो योजनामा त हामीले अन्य माध्यमबाट पनि अनुसन्धान गरेर त्यसमा कसुर ठहर्न सक्छ यदि गलत छ भने। सँगसँगै उहाँ गलत त्यसमा भए पनि नभए पनि जसले कागजात हराउनु भएको छ अथवा घर लिएर जानु भएको छ, नोक्सान गर्नु भएको छ, उहाँलाई चाहिँ यो कसुर पनि हुनसक्छ। सरकारी वा सार्वजनिक संस्थाको कागजात नोक्सान गर्ने कसुर अन्तर्गतको सजाय पनि हुनसक्छ। यसर्थ हामी यसमा पनि यसतर्फ पनि सचेत हुनुपर्छ। र अर्को छ दफा 13 अन्तर्गत प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने वा परीक्षाको परिणाम फेरबदल गर्ने। अब यो परीक्षा सञ्चालन गर्ने हामी स्थानीय तह पनि हौँ, एउटा करारको विज्ञापन गर्छौँ, निकाल्छौँ, शिक्षक भर्ना गर्छौँ। यस्तोमा चाहिँ प्रश्नपत्रको गोपनीयता भङ्ग गर्ने र परीक्षाको परिणाम फेरबदल गर्ने कुनै कार्य गरेमा यो भ्रष्टाचार जन्य कसुर ठहर्न सक्छ र त्यही अनुसार सजाय हुन सक्छ। अर्को दफा 14 अन्तर्गत गैरकानुनी व्यापार व्यवसाय गर्ने, राष्ट्र सेवकले गैरकानुनी रूपमा व्यापार व्यवसाय गरेमा पनि यही भ्रष्टाचार जन्य कसुर ठहर्न सक्छ र त्यो जुन व्यापार व्यवसायबाट आएको आम्दानी छ त्यो पनि जफत हुन सक्ने अवस्था आउन सक्छ। र अर्को छ दफा 15 अन्तर्गत नपाएको ओहदा पाए भनेर त्यसको सुविधा भोग गर्ने अथवा त्यो सुविधा लिएर पोसाक लगाएर त्यो कसैलाई डर धम्की देखाउने, त्यो अनुसारको काम गर्ने गरियो भने त्यो भ्रष्टाचार जन्य कसुर ठहर्न सक्छ र त्यही अन्तर्गत सजाय हुन्छ। अनि झुटा विवरण दिने ओहदा वा सुविधाका लागि, जस्तो अघि नक्कली शैक्षिक प्रमाणपत्र।
हेरिसक्यौँ हामीले, त्यो पनि यो झुट्टा विवरण दिने कसुर अन्तर्गत ठहर्न सक्ने हुन्छ। अर्को छ सार्वजनिक सम्पत्तिको हानि नोक्सानी गर्ने, सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्ने, निजी प्रयोग गर्ने, हानि नोक्सान गर्ने गरेमा जुन यही भ्रष्टाचार निवारण ऐनको दफा 17 अन्तर्गतको सजाय हुने व्यवस्था छ। दफा 18 अन्तर्गत गैर कानुनी दबाब दिने, कुनै पनि राष्ट्रसेवकलाई कुनै काम गराउन वा नगराउनका लागि गैर कानुनी दबाब दिइन्छ, डर देखाइन्छ, धम्की दिइन्छ, डर आफ्नो इज्जत उ गर्न सक्ने अथवा धम्की दिइन्छ अथवा कुनै प्रलोभनमा पारिन्छ भने यो गैर कानुनी दबाब दिने कसुर ठहर्न सक्छ र यही दफा अन्तर्गतको सजाय हुन सक्छ। अर्को छ गलत प्रतिवेदन दिने। गलत प्रतिवेदन दिने भन्दा जुन हामीले पठाएको जवाफमा पनि कहिलेकाहीँ हेलचक्राइ गरेर गलत खालको कुराहरू लेखिदिने, तथ्यपरक कुराहरू नलेखिदिने, फिल्डमा गएर अनुसन्धान अनुगमन गरेर नलेखिदिने र गलत प्रतिवेदन हुन गयो भने हामीले त्यो पछि अनुसन्धानका क्रममा खुल्न गयो भने पनि गलत प्रतिवेदन दिने दफा अन्तर्गतको सजाय हुन सक्छ। र दफा 20 अन्तर्गत गैर कानुनी रूपमा सम्पत्ति आय आर्जन गरेको मानिने। हामी सार्वजनिक पदाधिकारीहरू सधैँ जनताको निगरानीमा हुन्छौँ। हाम्रो सम्पत्ति जहिले पनि छानबिन हुन सक्छ, उजुरी परे पनि नपरे पनि शङ्का लाग्यो भने जतिखेर पनि छानबिन हुन सक्छ र त्यतिखेर हामीले सम्पत्तिको आय स्रोत देखाउन सकेनौँ भने, कुन स्रोतबाट प्राप्त भएको भन्ने हाम्रो सम्पत्तिको देखाउन सकेनौँ भने यो गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको मानेर सो सम्पत्ति चाहिँ जफत हुन सक्ने अवस्था पनि आउन सक्छ।
सर आउनु बस्नु। बस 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 पछाडि बस्छु।
अर्को छ उद्योग गर्ने र मतियारलाई सजाय।
एकटा कथा एक खाली सन्तोष वहाँ खाता कोही जेते तो।
अब यी अहिले व्याख्या गरेका उद्योग गर्ने अथवा यो उद्योगको मतियार बस्नेलाई चाहिँ जुन अहिले अगाडिको दफामा सजायको व्यवस्था गरिएको छ त्यसको हाफ सजाय चाहिँ हुने व्यवस्था रहेको छ। दफा 23 अन्तर्गत सङ्गठित संस्थाबाट भएको कसुरमा मुख्य भई काम गर्नेले कसुर गरेको मानिने। कुनै पनि सङ्गठित संस्थाबाट कसुर भएको छ भने त्यो कसुर कसले गरेको ठहरिन्छ भन्दा त्यहाँ मुख्य भई काम गर्ने पदाधिकारी जो हुनुहुन्छ, अधिकारी जो हुनुहुन्छ उहाँले गरेको कसुर ठहरिन्छ र सोही जुन कसुर गर्नु भएको छ र त्यही अनुसारको सजाय हुने व्यवस्था छ। अब कसुरमा हुने सजायमा थप 3 वर्ष सजाय, जस्तो मुख्य मुख्य पदाधिकारी हुनुहुन्छ यहाँ भनिएका संवैधानिक अङ्ग निकायका पदाधिकारी लगायतका पदाधिकारीलाई चाहिँ माथिका कसुरहरू गर्नुभयो भने उहाँहरूलाई थप 3 वर्ष सजाय हुने व्यवस्था रहेको छ। अब।